माथिका तथ्याङ्क हेर्नुहोस्। माथिको तथ्याङ्क हेरी कुन चाहिँ हो, कुन कुन चाहिँ हुबहु छन्, कुन कुन हुबहु छन्। तपाईँले डाटा हेर्नु पर्यो कुन चाहिँ चाहिँ हुबहु छन्। 1 and 2, 2 and 3, 3 and 4, 1 and 4। ल, यो दिएकामा तपाईँलाई यहाँ डेटा दियो, कुन चाहिँ हुबहु छ। यहाँ दिएको डेटा हेर्नु पर्यो, तपाईँले हुबहु मिलेको हुबहु नमिलेको हेर्नु पर्यो। यहाँ दिएको डाटामा कुन चाहिँ हुबहु मिलेको छ चेक गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब हो त्यो नासु खरदार सबैलाई कोर्स हेर्नु न, तपाईँले कोर्सै हेर्नु नै क्या। यी टपिकहरू कोर्समा नभएका त एउटा पनि पर्दैन, कोर्स हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ हुबहु यो क्यापिटल हो, एबिसी 1 2, एबिसी 1 2, यहाँ हुबहु नै चाहियो। क्यापिटल गाँठे क्यापिटल पोजिसन पनि सबै मिल्नु पर्यो। तपाईँले एकदम ठिक गर्नु, यो ठिक छ। अब अर्को यो डेटा चेकिङ त गाह्रै छैन। अब गर्नुहोस् है, कुन कुन चाहिँ हुबहु छन्, कुन कुन हुबहु छन् चेक गर्नुहोस्। कुन चाहिँ हुबहु छन् चेक गर्नु पर्यो। यहाँ दिया मध्ये कुन चाहिँ हुबहु छन्, यहाँ चाडा दिएको छ, तपाईँले कुन चाहिँ हुबहु छ त्यसको चाहिँ भेरिफाई गर्नु पर्यो। यो डाटा चेकमा त सहिल्यै गरिहाल्नु भयो। अब दोस्रोमा भेरिफाई, यो त डाटा चेक भयो, अब भेरिफाई गर्नु पर्यो। यो त तपाईँले बुझिहाल्नु भयो। यो एबिसी को होल स्क्वायर भन्नु र एबिसी को होल स्क्वायर भन्नु A square B square C square र यहाँ A square B square C square भन्नु एउटै हो। बी र डी चाहिँ हुबहु मिल्छ। ए बी र डी हुनुपर्ने, ए यहाँ डी चाहिँ छुट्यो अरे, बी र डी। एबिसी को होल स्क्वायर भन्नु र A square B square C square भने त एउटै हो नि त। यो त इजी नै छ। यो उभिएका मान्छेलाई यो कुन चाहिँ उयो छ भनेर हेर्नु, यो त केही गाह्रै होइन। अब डेटा भेरिफिकेसन ल गर्नुहोस् है, डेटा भेरिफिकेसन, डेटा भेरिफिकेसन दिएको मध्ये दिएको मध्ये कुन पसलेले सबैभन्दा धेरै छुट दिन्छ? सबैभन्दा धेरै छुट दिन्छ। एमा दुई पटक क्रमशः, ए पसलेले दुई पटक क्रमशः 10% र 10% छुट दिन्छ। एकपटक 10 फेरि 10 छोडिदिन्छ। पसले बीले दुई पटक क्रमशः 15% र 5% छोडिदिन्छ। पसले सीले 20% एकैपटक छोडिदिन्छ, 20% एकैपटक छोडिदिन्छ, एकैपटक छोडिदिन्छ। यहाँ कुन चाहिँ पसले? अब एकमा ए पसलेले, दुईमा बी पसलेले, तिनमा सी पसले, यी चाहिँ पसले भयो है। ए पसलेले दुई पटक क्रमशः, अब सबैले बराबर छोडिदिन्छ, सबैले बराबर छोडिदिन्छन्, सबैले बराबर छोडिदिन्छन्। ल तपाईँले यहाँ चाहिँ कुन चाहिँ छोडिदिन्छ यो भेरिफाई गर्नुभयो। ए पसलेले दुईचोटि क्रमशः 10-10% छोडिदिन्छ, बी पसलेले 15 र 5% छोडिदिन्छ, सी पसलेले एकैपटक 20% छोडिदिन्छ। अब यहाँ कुन चाहिँ सबैभन्दा धेरै छोडिदिन्छ?
डेट अफ बर्थ कति?
केलाई?
भन्नु न, जुन 14 कति?
1980। यहाँ हेर्नुहोस् है अब। ए अब यस्तोमा अरू केही नगर्ने, पहिला 10%, 100को 10% छुट दिएपछि 90%, फेरि 10% छुट दिएपछि 90%। यो त 81, 81, यसले 100 पर्ने वस्तु 81 भनेपछि यहाँ 19% छुट दिएछ। यसले 19% छुट दियो। यसले चाहिँ तपाईँको 100को 85/100 इन्टु 95/100, यो 80.75। यसले चाहिँ 19.725 छोडिदियो। यसले एकचोटि 20% छोडिदियो। यसले 19 पोइन्ट समथिङ, यसले 20 भनेपछि सबभन्दा धेरै यसले छोडिदियो। यसले 10-10% छोडिदिँदाखेरि यसले 19% मात्रै छोडिदिएछ, यसले 19 पोइन्ट समथिङ छोडिदिएछ, यसले 20 छोडिदियो भने सबभन्दा धेरै कसले छोडिदियो भन्दा सीले। यो त एक मुष्टै 20 छ, यो त 20% छ, यहाँ चाहिँ 19 19 मात्रै भयो भनेपछि यहाँ झुकिनै परेन। ल अब अर्को गर्नुहोस् है, यो बागमती प्रदेशमा सोधेको क्वेसन गर्नुहोस् है। यसबाट यो बागमती प्रदेशमा सोधेको गर्नुहोस्। कुन चाहिँ कुन चाहिँ सबैभन्दा धेरै छ, धेरै छ भेरिफाई गर्नुहोस्, भेरिफाई गर्नुहोस्। एमा 280को 40%को 60%, बीमा 560को 30%को 40%, सीमा 140को 80%को 60%, 60%, डीमा माथिका सबै बराबर छन्, माथिका सबै बराबर छन्। ल तपाईँले यो भेरिफाई गर्नु पर्यो, कुन चाहिँ सबभन्दा धेरै छ भेरिफाई गर्नु पर्यो। यो सोधेको क्वेसन हो, प्रदेशको इक्जाममा सोधेको हो। ल गर्नु पर्यो। यहाँ दिएको मध्ये कुन चाहिँ सबभन्दा धेरै छ भेरिफाई गर्नु पर्यो। यहाँ दिएकोमा सबभन्दा धेरै कुन चाहिँ हो? हो, यहाँ हेर्नुहोस् है, यो त बराबर भइगयो नि। यो 28, यो यसलाई त तपाईँले सिधै हेरे हुन्छ। यो त यो पर्सेन्ट पर्सेन्ट शून्य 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 कमन भएकोलाई उडाइदिइहाल्ने। यो 28 इन्टु 4 इन्टु 6, 56 इन्टु 3 इन्टु 4, यो 14 इन्टु 8 इन्टु 6, यो सबै बराबर छ, सबै बराबर। किन भन्दा यहाँ हेर्नु है, यो यसलाई आधी गरौँ, यसलाई डबल गरौँ, यसलाई डबल गरौँ, यो 6को 6 राखौँ, यो 4ले भयो, यो त एउटै भएन। अब यहाँ कुनै झुकिने, यो यो र यो सबै बराबर, यहाँ झुकिनै पर्ने छैन। सबै गुणन गर्दा 672 आउँछ होइन, सबै बराबर। पर्सेन्ट त सबैमा काट चाहिँ एउटै त भइहाल्छ। तपाईँले सबै अगाडि हेरे सबै हेर्नु परेन नि त, यसलाई त पर्सेन्टै राख्ने भयो भने केही फरक परेन, तर यसरी हो कि अब यसले भाग गर्ने हो भने त यो 67.2 आउँछ सबैमा। तर अझ किन गइरहनु पर्यो र? यहाँ पनि पर्सेन्ट छ, पर्सेन्ट छ, पर्सेन्ट छ, पर्सेन्ट छ, पर्सेन्ट छ, पर्सेन्ट छ, शून्य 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 छ, शून्य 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 शून्य। कमन जतिलाई इग्नोर गरिदियो हुन्छ, त्यो बाँकी रकममा कम्पेयर गऱ्यो भयो। यो अब अर्को गर्नुहोस्। ल गर्नु है। यहाँ यक्सले कुनै कामको आधा काम 21 दिनमा गर्छ। वाइले सो कामको एक तिहाई काम, एक तिहाई काम 13 दिनमा गर्छ। जेडले 40% काम, जेडले 40% काम चाहिँ, जेडले 40% काम चाहिँ 16 दिनमा गर्छ। सो कामको है, सो कामको 40% काम चाहिँ 16 दिनमा गर्छ। यक्सले कुनै कामको आधा काम 21 दिनमा, वाइले सो कामको एक तिहाई काम 13 दिनमा, जेडले चाहिँ सो कामको 40% काम चाहिँ 16 दिनमा गर्छ। त्यसो भए यी तिनटै मध्ये कुन चाहिँ सबभन्दा छिटो गर्छ? सबैभन्दा बढी क्षमतावान, सबैभन्दा बढी क्षमतावान, बढी क्षमतावान को छ? क्षमतावान को छ? यक्स, वाइ, जेड सबै बराबर छन्, सबै बराबर क्षमता भएका छन्। ल ल गर्नुहोस्, ल गर्नुहोस् त, सबभन्दा बढी क्षमतावान सबैको हो। अब यहाँ हेर्नुहोस् है। अब ए तपाईँले एकदम राम्रो गर्नु। यक्सले कुनै कामको आधा काम 21 दिनमा, यक्सले 1/2 काम 21 दिनमा, यक्सले एक काम चाहिँ 21 इन्टु 2/1 42 दिनमा, 21 यो चाहिँ 42 दिनमा। अब वाइले एक तिहाई काम 13 दिनमा, 1/3 काम 13 दिनमा, एक काम चाहिँ 13 इन्टु 3 भनेपछि 39 दिनमा। अब जेडले चाहिँ 40% काम, जेडले 40% काम 16 दिनमा, 1% काम 16/40, टोटल काम त पुरा काम पर्सेन्टमा 100%, 100% भने एक काम हो। 100% काम चाहिँ 16/40 इन्टु 100, यो शून्य र यो शून्य काटो, 4 चौको भनेपछि यसलाई 40 दिन लाग्यो। जेडले 40 दिनमा, यसले 39, यसले 42, सबभन्दा थोरै समयमा जसले सक्छ त्यो चाहिँ धेरै क्षमतावान। कम समयमा काम गर्ने मान्छे चाहिँ सबभन्दा धेरै क्षमतावान, यसर्थ क्षमतावान बी। जसले सबभन्दा कम समयमा काम गर्छ त्यसले चाहिँ सबभन्दा धेरै काम गर्छ। अब यहाँ कुनै डाउट छ त? अब एउटा गर्नुहोस् अर्को।
यो उल्टेर माथि जाँदैन भने आधा भनेको त्यसै पनि बुझिँदैन। यस्तो त कमन सेन्स पनि आउँछ हौ भाइ। आधा काम 21 दिनमा भए पुरा काम भए यो 42 भएन। ल केही धेरै बुझ्नु नि भएन। 1/2 काम 21 दिनमा, एक काम त धेरै काम हो, धेरै भनेपछि उल्ट्यो यो दुई माथिको एक। कमन सेन्सले पनि सकियो। क्यापासिटी निकाले नि हुन्छ, उही त हुँदैन। मोटो मान्छेको तौल पनि धेर छ भन्नु त के गाह्रो भयो। अब यो गाह्रो छैन। अब एउटा गर्नुहोस् त हेर्नु। अब अर्को हेर्नुहोस् है, अब अर्को कुन समीकरण सही छ भेरिफाई गर्नुहोस्। समीकरण सही छ भेरिफाई गर्नुहोस्, भेरिफाई गर्नुहोस्। कुन चाहिँ समीकरण सही छ भेरिफाई गर्नु पर्यो। यहाँ दिएको समीकरण मध्ये एउटा समीकरण चाहिँ सही छ, अरू गलत छ। त्यो सही चाहिँ कुन चाहिँ हो? यहाँ चारवटा समीकरण दिएछ इक्वेसन, कुन चाहिँ सही छ अरू? यहाँ हेर्नुहोस् है, अब यो दुईको पावर 3 भने 2 इन्टु 2 इन्टु 2 बराबर 3 इन्टु 3। तिनको स्क्वायर भने 3 दुईटा हो, दुईको 3 भने यो चाहिँ 2 दुना 4 दुना 8, 8 बराबर 9, यो बराबर छैन। यो 25 बराबर 32, यो पनि बराबर छैन। यो 1 बराबर 5, यो पनि बराबर छैन। अब दुईको पावर 4 भने 16 बराबर 16, यो चाहिँ बराबर छ। एन्सर यो। यो दुईको पावर 3 भने 8, यसरी दुईको पावर 3 भने 8, तिनको पावर 2 भने 9। अब 25 32 1 5। अब यसमा केही कन्फ्युजन छ त? त्यो तपाईँले मिलाइ पनि सकेको थियो। अब केही केही कन्फ्युजन डाउट छ भने भन्नु पर्यो। यिनीहरूमा केही कन्फ्युजन कुनै डाउट छ भने म क्लियर पार्छु। छैन। अब अर्को हेर्नुहोस्, अब यसमा त केही गाह्रो छैन। अब डेटा सफिसियन्सी, अब डेटा सफिसियन्सी यो चाहिँ आइक्यूको सबै टपिकहरू त्यसमा पर्छ। डेटा सफिसियन्सी, डेटा सफिसियन्सी, तथ्याङ्कको पर्याप्तता, तथ्याङ्कको पर्याप्तता। अब यसको फर्मेट चाहिँ के हुन्छ भने कहिलेकाहीँ यहाँ इन्फर्मेसन हुनसक्छ, नहुन पनि सक्छ। यो यहाँ इन्फर्मेसन हुनसक्छ, नहुन पनि सक्छ। अब कथन 1, कथन 2, कथन 1, कथन 2। अब विकल्प एमा कथन 1 मात्र पर्याप्त छ, फर्मेट चाहिँ हो, कथन 1 मात्र पर्याप्त छ। बीमा कथन 2 मात्रै पर्याप्त छ, कथन 2 मात्रै पर्याप्त छ। सीमा कथन 1 वा 2 आफै आफैमा पर्याप्त छन्, आफै आफैमा पर्याप्त छन्। अब डीमा कथन 1 र 2 एकसाथ राख्दा मात्रै पर्याप्त हुन्छ। कथन 1 र 2, यो स्टेटमेन्ट भन्छ, स्टेटमेन्ट यो चाहिँ अब 1 र 2 एकसाथ राख्दा मात्रै, एकसाथ राख्दा मात्रै पर्याप्त हुन्छ, मात्रै पर्याप्त हुन्छ, पर्याप्त हुन्छ। अब तपाईँको यो फर्मेट चाहिँ यो जुनसुकै क्वेसनमा नि यति हुन्छ। अप्सन यो चारवटा नै हुन्छ। कथन चाहिँ के हुन्छ थाहा छैन। यो माथि इन्फर्मेसन दिन पनि सक्छ, नदिन पनि सक्छ। यो दियो भने चाहिँ यसका लाइन राख्नु पर्यो, यसका लाइन राख्नु पर्यो। यदि कथनभन्दा माथि कुनै इन्फर्मेसन छ भने अब यहाँ हेर्नुहोस् है, किन भएन त खोइ के थाहा र होइन। यसमा बुझ्नु पर्यो, यसमा केही कन्फ्युजन छ भने त म क्लियर पारिदिइहाल्छु। यसमा कुनै डाउट कन्फ्युजन छ भने भन्नु पर्यो है, म गरिदिइहाल्छु कि अब चाहिँ। अब जस्तो यहाँ यसरी दियो, यहाँ इन्फर्मेसन दिएन। रामले कुनै वस्तु रु 400मा किन्यो। रामले कुनै वस्तु रु 500मा बेच्यो, 500मा बेच्यो। नाफा पर्सेन्ट पत्ता लगाउन, नाफा पर्सेन्ट पत्ता लगाउन भन्यो। अब यहाँ कुन चाहिँ एन्सर हुन्छ? तपाईँलाई यहाँ कथन दियो कि, कथन दियो के भन्नु भने रामले कुनै वस्तु 400मा किन्यो भन्यो, रामले कुनै वस्तु 500मा बेच्यो भन्यो। अब नाफा पर्सेन्ट पत्ता लगाउनु पर्यो। अब यहाँ कन्फ्युजन भन्नु पर्यो ल। हो, अब यहाँ हेर्नुहोस् है, हो तपाईँले एकदम राम्रो गर्नु। अब नाफा पर्सेन्टका लागि त तपाईँलाई के चाहियो? नाफा चाहियो। हेर्नुहोस् है, नाफा पर्सेन्टको लागि त यति चाहियो नि त। पर्सेन्ट नाफा निकाल्नलाई त नाफा चाहियो। यहाँ जे पर्सेन्ट छ नाफा अपन सिपी इन्टु 100 हो। आन्सर निकाल्नु पर्यो। यसको फाइदा के छ भने तपाईँले आन्सर कति हो निकाल्नु पर्दैन, तपाईँलाई कसरी निकालिन्छ भन्ने कन्सेप्ट बुझे हुन्छ। यो टपिक सबभन्दा सजिलो किन भन्दा आन्सर निकालेर बस्नु पर्दैन, कसरी निकालिने भन्ने चाहिँ थाहा हुनु पर्यो कि। पर्सेन्ट नाफा बराबर नाफा अपन सिपी इन्टु 100। तपाईँलाई नाफा आउनलाई त एसपी र सिपी चाहियो। यहाँ त सिपी त यहाँ भयो, नाफा आउनलाई त सिपी र एसपी चाहियो। एसपी माइनस सिपी भनेपछि यसलाई मात्रै पढ्दा यहाँ नाफा सिपी मात्रै छ, यसलाई पढ्दा एसपी मात्रै छ। जब दुईटालाई सँगै राखेपछि चाहिँ अनि यो आउँछ भनेपछि आन्सर डी भयो। तपाईँले नाफा नोक्सान पर्सेन्ट नाफा निकाल्न नाफा चाहिन्छ, नाफालाई एसपी र सिपी नै चाहिन्छ। यो मात्रै पढ्दा सिपी मात्रै छ, यो मात्रै पढ्दा एसपी मात्रै छ। त्यो दुईटालाई सँगै राख्यो भने बल्ल नाफा पर्सेन्ट 20% आउँछ। भनेपछि नाफा पर्सेन्ट कति हो भनेर निकाल्नु पर्दैन।
यस्तो क्वेसनमा नाफा पर्सेन्ट कति हो भनेर निकालिरहनु परेन, तर कसरी निकालिन्छ भन्ने थाहा हुनु पर्यो कि। अब म यहाँ दिन्छु, गर्नु त। अब म यहाँ दिन्छु, तपाईँले गर्नु पर्यो। अब कथन 1-5 यो जुनसुकै टपिक पनि हुनसक्छ होइन, जुनसुकै टपिक पनि हुनसक्छ। EARTS को कोड यो जुनसुकै टपिक पनि हुनसक्छ। HEART हार्टको कोड पत्ता लगाउन, पत्ता लगाउन ल पत्ता लगाउन। तपाईँले यहाँ दुईटा कोड दियो, EARTS को कोड MGYOP दियो, THREE को कोड चाहिँ OPYMM दियो। त्यसो भए हार्टको कोड पत्ता लगाउन एक मात्रै पर्याप्त छ, दुई मात्रै पर्याप्त छ, एक र दुई आफै आफैमा पर्याप्त छ, चारको दुईटी एकैसाथ हुँदा मात्रै पर्याप्त हुन्छ। तपाईँले यो डाटा सफिसियन्ट पत्ता लगाउनु पर्यो। ल हो, तपाईँले एकदम राम्रो गर्नुभयो। किन भन्दा यो त तपाईँलाई HEARTS को कोड, TH अर्थको कोड चाहिँ MGYOP दियो। MGYOP दियो भनेपछि त हामीलाई त हार्टको पत्ता लगाउनु छ। HEART हार्टको एच भनेको हाम्रो P, E भनेको यम, ए भनेको जी, आर भनेको वाई, टी भनेको ओ। सिद्धियो त। अब हाम्रो त यसैले निकालिहाल्यो नि, यो चाहिँ तल्लो चाहियो त चाहिएन। भनेपछि तल्लोमा चाहिँ किन तल्लो नै हुन्थ्यो हुन्छ, तर तल्लोमा चाहिँ ए को मान छैन कि। यदि THE E यसरी दियो, यहाँ चाहिँ ए छैन, ए भएको भए त यो आफै आफैमा पर्याप्त हुन्थ्यो। जस्तो अब यसो कोड दिएर यहाँ ए दिएर जी दिएको भए, यहाँ ए दिएर यहाँ जी दिएको भए चाहिँ यसो जी दिए भए चाहिँ आन्सर कुन हुन्थ्यो त? अब यदि यहाँ चाहिँ ए दिएर यहाँ जी पनि दिएको भए आन्सर कुन चाहिँ हुन्थ्यो? हो, एकले पनि दिन्थ्यो, दुईले पनि दिन्थ्यो, अनि एक वा यो चाहिँ आन्सर चाहिँ सी हुन्थ्यो। तपाईँले ठिक भन्नुभयो, सकियो त। यो त कहाँ कन्फ्युजन छ र अब। यदि यहाँ ए पनि दिएर यहाँ जी दिएको भए त यसबाट पनि बनिहाल्थ्यो, आफै आफैमा पर्याप्त हुन्थ्यो, यसले पनि आफै दिन्थ्यो, यसले पनि आफै दिन्थ्यो। अब झुकिन्छ त। अब अर्को यो त अरू त क्लियर छ। माथि अलिकति माथि इन्फर्मेसन पनि हुन्छ, जस्तो मेरो जन्म मे महिनामा भएको हो। एउटा इन्फर्मेसन माथि आयो। बुबाले भन्नुभयो तिमी जोर गते, जोर भने इभन डेमा, इभन डेमा जन्मेका हौ, जन्मेका हौ, तिमी इभन डेमा जन्मेका हौ। बुबाले भन्नुभयो तिमी इभन डेमा जन्मेका हौ। आमाले भन्नुभयो, आमाले भन्नुभयो तिमी रुड सङ्ख्या प्राइम नम्बर गते, prime number day, prime number डेमा जन्मेका हौ, जन्मेका हौ। आमा र बुवाले यसरी फरक कुरा गर्नुभयो। मेरो जन्म कुन गते, मेको कति गते भएको भन्नलाई, मेरो जन्म मेको कति गते भएको भन्नलाई, मे कति गते भएको भन्नलाई, कति गते भएको भन्नलाई, भन्नलाई ल गर्नु पर्यो। मेरो जन्म मे कति गते भएको भन्नलाई अब यहाँ कुन चाहिँ हुन्छ? ल गर्नुहोस् त। हो, यहाँ फेरि तपाईँले अब बुवाले भनेअनुसार त 2 गते हो कि 4 गते हो कि 6 गते हो कि 8 गते हो कि 10 गते के थाहा र? बुवाले भनेअनुसार चाहिँ यो मेरो जन्मदिन इभन गते। आमाले भनेअनुसार चाहिँ मेरो जन्मदिन के हो त? 2 गते, 3 गते, 5 गते, 7 गते, 11 गते, 13 गते यसरी हुने हो। अब मेरो जन्म त 2 दिन भएकै होइन, त्यो दुइटैले भनेको मिल्ने भनेको त 2 गते भनेपछि यो चाहिँ आन्सर 4 हो। एक र बुवा र आमाले भने दुइटैले भने चाहिँ एप्लाई गर्दा बल्ल मेरो जन्मदिन फिक्स भयो। भनेपछि एकले मात्रै दिँदैन, कुन हो कुन हो, 2 गते जन्मिया हो कि 4 गते हो? बुवाले भनेअनुसार त त्यहाँ त 15वटा दिन हुन्छ, आमाले भनेअनुसार 14वटा दिन हुन्छ। कुन कुन? जब त्यो दुइटालाई सँगै राख्दा चाहिँ बाह्र आमाले भनेकै कुरालाई सँगै राख्दा चाहिँ अनि एउटा मात्रै हुन्छ, त्यो भनेको 2 गते नै हो। यसर्थ तपाईँले एकले एकले दिन नि सक्छ, दुईले मात्रै एकले दिन नि सक्छ, यी आफै आफैमा पनि दिन सक्छन्। अनि चारको चाहिँ ती दुइटालाई सँगै राख्दा मात्रै आन्सर निक्लिने हुन्छ। अझ म एउटा दिन्छु अन्त यो तपाईँले यो सुन्ने तरिका त बुझ्नु पनि भनेपछि त उसले क्वेसन के सोधेको छ, कन्डिसन के दिएछ, त्यति हेरे पुग्यो तपाईँ। अब अर्को, अब यहाँ म यो यसको अप्सन त सधैँभरि यही नै हुन्छ, यहाँ मात्रै फरक पर्ने हो होइन। अब एउटा एउटा ब्यागको तौल, ब्यागको तौल पत्ता लगाउन एउटा भागको, एउटा ब्यागको, एउटा ब्यागको 1/4 भागको तौल 5 केजी छ। अब तिनवटा ब्याग र दुई ब्यागको तौलको फरक चाहिँ यो 2080को अफिसरमा आयो यो क्वेसन। दुईटा तिनवटा ब्याग र दुईटा ब्यागको तौलको फरक चाहिँ 20 केजी छ। ल यो एउटा ब्यागको तौल पत्ता लगाउनु पर्यो। यहाँ एउटा ब्यागको 1/4 भागको तौल चाहिँ 5 केजी छ। तिनवटा ब्याग र दुईटा ब्यागको तौलको फरक चाहिँ 20 केजी छ। त्यसो भए एउटा ब्यागको तौल पत्ता लगाउन कसरी सकिन्छ त? यसमा एउटा ब्यागको तौल पत्ता लगाउन कसरी सकिन्छ?
बाबा।
अब यहाँ हेर्नुहोस् है,
आमा हो।
ए एउटा
9 वर्ष पढेको।
तर आमाको मोबाइलको साउन्डै आउँदैन, के भयो हो?
ब्यागको तौललाई यक्स मानौँ।
दोहोरी हेर्दैन।
अब यक्स एउटा ब्यागको 1/4 भागको तौल यक्सको 1/4 भाग बराबर 5 केजी।
हुन्छ हुन्छ।
एउटा ब्यागको तौललाई यक्स मानौँ, 4 भागको तौल बराबर 5 केजी। त्यो ब्यागको 1/4 भाग बराबर 5 केजी, यक्स बराबर 5 चौको 20 केजी। एक नम्बरले दियो, हामीले दुई नम्बरलाई लिँदै नलिँदा पनि हाम्रो आन्सर त आयो। हामीले दुई नम्बरलाई बेवास्ता गर्दा, वास्तै नगर्दा हाम्रो आगे आयो नि त, आयो नि त। यक्सको 1/4 बराबर 5 केजी आइहाल्यो। अब दुईमा हेरौँ, तिनवटा ब्यागको तौललाई 3 यक्स, किनकि एउटा ब्यागको तौल हामीले यक्स मान्यौँ, 3 यक्स, दुईवटा ब्यागको तौल 2 यक्स, यसको फरक भने 20 केजी। तिनवटा ब्यागको 3 यक्स, दुईवटा ब्यागको 2 यक्स, त्यसको फरक चाहिँ डिफ्रेन्ट भनेपछि यति आयो। अब 3मा 2 गर्दा यक्स बराबर 20 केजी। अब यहाँ डाउट कहाँनिर छ? यसमा कन्फ्युजन छ त? अब के कन्फ्युजन? 3 यक्स र 2 यक्स बराबर 20 केजी, यहाँ झुकिनै पनि छैन। अब यहाँ क्लियर, यहाँ समस्या छैन। अब नमानी पनि आइगयो नि, 1/4 भाग भने 5, 5 चौको 20 एउटाको आइगयो, अनि तिनवटा र दुईटाको फरक भने एउटाको आयो, 20 आइसक्यो। के गर्नै पर्दैन कि यो त? यस्तो हिसाब मैले तपाईँलाई अलिक गरेर यहाँ पुष्टि गरिदिएँ। यो गर्दा नि एउटाको 20 केजी आयो, यो गर्दा नि एउटाको 20 केजी आयो, कुरो सकियो। अब आन्सर चाहिँ यो चाहिँ आफै आफैमा पर्याप्त भयो, सीको आन्सर भयो। यो यसले पनि 20 केजी दियो, यसको पनि 20 केजी दियो, आफै आफैमा पर्याप्त। ल एकले मात्रै पनि दुई पढ्दै नपढ्दा नि आइहाल्यो, अनि एक पढ्दै नपढ्दा नि दुईवटा आइहाल्यो। भनेपछि कहिले काहीँ दुईवटा मिलाउँदा मात्रै हुन्छ, कहिले एउटा मात्रै हुन्छ, कहिले आफै आफैमा नि हुन्छन् कि। चारवटा कन्डिसन हुने भयो। एउटा ए मात्रै भएको बेला दुई हुँदैन, दुई मात्रै भएको बेला एक हुँदैन, अनि आफै आफै भयो भने त्यो सीको आन्सर हुन्छ। अनि त्यो दुईवटा मिलाउँदा मात्रै कहिले काहीँ आउने हुन्छ है फेरि। यो चाहिँ तपाईँको आन्सर सी भयो। अब एउटा गर्नु त, यो जुनसुकै टपिक पनि पर्छ यसमा होइन। अप्सन त यसो त सधैँभरि त्यही छ, अब तपाईँले गर्नु पर्यो। जस्तै अब पी क्यूको छोरा हो, पी क्यूको छोरा हो, पी क्यूको छोरा हो, क्यूले आरलाई क्यूको आर श्रीमती हो, क्यू र क्यूको आर श्रीमती हुन्, श्रीमती हुन्। पी र आरको नाता बताउन भन। ल भन्नुहोस् त। पी क्यूको छोरा हो, क्यू आरको श्रीमती हुन्। पी र आरको नाता बताउन के हुन्छ त अब? एकले मात्रै दिन्छ कि दुईले मात्रै दिन्छ कि एकचोटि हेर्दा कुन चाहिँ हुन्छ ल। यहाँ हेर्नुहोस् है, अब हो तपाईँहरूले यहाँ पहिला यसो त यसकोबाट मात्रै हेर्दा त पी क्यूको छोरा हो, पी क्यूको छोरा हो, यहाँ आर भन्ने नै छैन नि, कसरी थाहा पाउनु अब? यहाँ पी र आरको नाता सोधेको छ, यहाँ त पी मात्रै छ, आर भन्ने नै छैन, यसले कसरी दिनु हामीलाई? यसले यहाँ त हामीलाई पी चाहिँ क्यूको छोरा भनेको छ, आर भन्ने नै छैन यहाँ त, भनेपछि एकले दिने कुरै भएन, यसले दिन सकेन। अब दुई मात्रै हेरौँ, क्यूको आर श्रीमती हुन्, अब आर चाहिँ क्यूको श्रीमती हुन् त्यही पुस्तामा। अब यहाँ पी भन्ने नै देखा पर्दैन, दुईलाई मात्रै, यो एकलाई मात्रै लिँदा यो कन्डिसन आयो, दुईलाई मात्रै लिँदा यो कन्डिसन आयो, यसलाई मात्रै पढ्दा पी भन्ने नै आर भन्ने नै देखा पर्दैन, यसलाई मात्रै लिँदाखेरि पी भन्ने नै देखा पर्दैन। अब नाता सोधेको यसले पी र आरको कसरी थाहा पाउनु अब? जब यी दुईटालाई यो क्यूसँग जोडो भनेपछि अब यो चाहिँ क्यूको श्रीमती आर, अब क्यूको छोरा पी भएपछि अब यसको यो छोरा भइहाल्यो। हो, आमा छोरा, आमा छोरा भनेर पत्ता लगाउनलाई चाहिँ अब हामीलाई आन्सर डी भयो, दुईटा एकैसाथ चाहियो। यो दुईटालाई एकैसाथ सँगै मिलाएर पढ्यो भने चाहिँ बल्ल आमा छोरा भन्ने पत्ता लाग्छ। अब यहाँ झुकिन्छ त, अब एकलाई मात्रै पढ्दा त यो एकलाई मात्रै पढ्ने हो भने त आर नै देखा पर्दैन, यसलाई मात्रै लिँदाखेरि पी नै देखा पर्दैन, त्यो दुईटालाई सँगै मिलायो भने चाहिँ टक्क आमा चाहिँले जोडी कि अब सहिले। ल अब यो सबै आइहाल्छ। ल यस्तोमा पनि बुझाउनु परेपछि के चाहिँ हुन्छ भन त। यहाँ पीको क्यू छोरो भने नाता आर कहाँबाट देखा पर्छ, यहाँ छँदै छैन। यहाँ क्यूको श्रीमती भने यहाँ पी देखाइ पर्दैन, त्यो दुइटालाई सँगै जोडेपछि आइहाल्यो, सिधै हो त। ल अब भोलि अरू सबैलाई आज नमस्कार छ।